यहीँकै नगर प्रहरी त्यहाँ जङ्गलमा किन लाने? त्यस कारण नगर प्रमुखज्यूलाई मेरो सुझाव मात्रै, जसरी बमधारामा टोपी लगाएको, खुकुरी लगाएको, अनि हामीले चाहिँ युनिफर्म दिएको त्यहाँ गार्ड राखेका छौँ, बिहानदेखि बेलुका दुईजना छ, उनीहरूलाई वडाले पैसा दिन्छ। वडाले पैसा दिएर यही नगरपालिका पैसा गएर त्यो हाम्रो जनताले खाएको पानीको मुहान सुरक्षालाई त्यो व्यवस्था गरिरहेको छौँ मेयर साहब। त्यसो गरिसकेपछि धरान खानेपानी व्यवस्थापन त सरकारको हो नि त, धरान जनताको लागि पानी यति दुःख गर्नुभएको छ भने यहाँ अब हामी नगर प्रमुखज्यूले अब उपरान्त यहाँ बाख्रा हेर्ने मान्छे यहाँबाट राख्ने होइन, हामी खबरदार, हामी नियुक्तिमा सहयोग गर्दैनौँ कर्मचारी। नगर प्रहरी पनि अब त्यहाँ युनिफर्म लगाएर जानु हुँदैन। हजुरले व्यवस्थापन बोर्डमा बैठक बसाए बसाउनु, नभए यहीँ ल्याउनुहोस् न कुरा। व्यवस्थापन बोर्डमा ल अब हामी कर्मचारी राख्छौँ, हामी को नै भन्ने। जलाधार संरक्षणलाई 13 अध्यक्षज्यूले अघिल्लोपल्ट हामीले 75-76मा 1 करोड राखेको त्यो कामै गर्नु सकिएन, बजेट छुट्याएको। त्यस कारणले यसलाई व्यवस्थापन हुनुपर्छ। नगर प्रमुखज्यू सुझाव मात्रै हजुर मैले भने अनुरोध गरेँ। अब यसलाई म्याच्योर भइसकेको छ, संस्थान गयो, स्थानीय तहमा छ, स्थानीय तहले खानेपानी व्यवस्थापन भएको भन्दा आफै व्यवस्थापन हुनुपर्छ भन्दै यसलाई कर्मचारी व्यवस्था गरौँ।
मैले सुझाव लिएँ।
ल धन्यवाद।
अब
7 नम्बरमा जाउँ।
7को चाहिँ दलित सेवा सङ्घको भवन निर्माणका लागि जग्गा उपलब्धता सम्बन्धमा दलित सेवा सङ्घ जिल्ला शाखा कार्यालय शरीफको धरान उपमहानगरपालिकाको यस वडा नम्बर 17 रेउली स्थित कोशी प्रोजेक्टको जग्गामा रहेको 3 कोठे भवन 2074 2050 सालमा रेउलेश्वर विस्तारको क्रममा धरान उपमहानगर।